नमस्कार, हामी यति बेला काभ्रे पलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका वडा नम्बर 4 स्थित हिले गाउँमा आइपुगेका छौँ। मैले तपाईँहरूलाई केही दिन अगाडि देखाइसकेको छु, सब सहर छिरे हिले गाउँ रित्तियो भनेर तपाईँहरूलाई माझ एउटा भिडियो प्रस्तुत गरेको थिएँ। भिडियोलाई धेरै मन पराइदिनु भएको छ। हजुरहरूले यो भिडियो पनि कस्तो लाग्छ हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यति बेला यो हिले गाउँमा आइपुगेका छौँ। यो ठाउँमा चाहिँ झन्डै 60-65 घर दूरी रहेको थियो भने हाल चाहिँ बस्ती नै खाली भएको अवस्था छ र एक घर माथिको एक घर बाहेक, एक दुई घर बाहेक सम्पूर्ण घरहरू चाहिँ खाली छ र खेतीयोग्य जमिनहरूको पाटा हेर्न सक्नुहुन्छ। यो जुन यहाँनिर धान, मकै, गहुँ लगायतका यहाँ तोरी लगायतका बालीहरू चाहिँ लगाइन्थ्यो यो ठाउँमा भने अहिले यति यसरी बाँझो अवस्थामा छ, जहाँ चाहिँ यो झारहरू लामो लामो भइसकेको अवस्था छ र यो फुलहरू पनि रोपिएको देख्न सक्छौँ। काठमाडौँ बसे पनि यहाँ आएर यो फुलहरू खेती गरेर फुलहरू चाहिँ काठमाडौँ लगेर बिक्री वितरण गरिएको छ र अहिले गाउँ नै खाली भएको अवस्था छ। यो हिले गाउँ हो, झन्डै 65 धुरीको घर धुरी रहेको छ भने यहाँ चाहिँ अहिले जम्मा एक दुई घर बाहेक सम्पूर्ण मानिसहरू यति बेला काठमाडौँ छिरिसकेको अवस्था छ। र भिडियो कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यहाँका भएका एक दुई घरका मानिसहरू पनि के भन्छन् त भनेर तपाईँहरूलाई देखाउने नै छु र स्थानीय जनप्रतिनिधिहरूले के भन्छन्। अब स्थानीय जनप्रतिनिधि जुन वडा कार्यालय, वडा स्तरका नेता, वडा पालिकाका अध्यक्ष, उपाध्यक्ष लगायत अब सम्बन्धित निकायहरूले चाहिँ गाउँ फर्क अभियान नै सञ्चालन गरेर यहाँको बस्ती बसाल्नुपर्ने अवस्था आइसकेको छ र यो बस्ती नै एकदम खाली भएको अवस्था छ। र अहिले देख्न सक्नुहुन्छ यहाँनिर रोप्न त रोपिएको छ र सबैजना रोपिए पनि सबै सहरमा हुनुहुन्छ, यहाँको चाहिँ खासै कोही पनि हुनुहुन्न। यो एक दुई वर्ष उहाँहरूले रोप्नुहुन्छ र यो एक दुई वर्ष पछाडि यहाँ कोही नआउने अवस्था सिर्जना भइसकेको छ। र भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँनिर मठ मन्दिरहरू पनि बनाइएको छ र पूजाआजा गर्नका लागि र यो ल्याएर बाटोहरू सबै सुविधा, सबै बिजुली, पानीको हिले गाउँमा पानीको प्रशस्त सुविधा रहेको छ र पानी जतिखेर भन्यो त्यतिखेर 24 घन्टा पानी आउने गर्दछ र पानी आउँदा पनि यहाँका मानिसहरू बिजुली हुँदा पनि सडकको राम्रो पिच सडक त नभए पनि कच्ची सडकको पहुँच भए तापनि तर यहाँका मानिसहरू सबै सहर छिरिसकेको अवस्था छ। यो हामी यति बेला यो भुम्लु गाउँपालिकाको वडा नम्बर 4 स्थित यो हिले गाउँमा आइपुगेका छौँ। यो मैले भिडियो तयार गरेको हो। म आफै पनि हुर्केर बढेर पढेको 5 कक्षासम्म बसेको घर यही हो र यो घरमा चाहिँ म 5 कक्षासम्म पढेको थिएँ भने यहाँ मन्दिरहरू पनि रहेको छ, प्रशस्त मात्रामा पानीहरू रहेको छ, बर पिपलहरू लगाइएको छ। यहाँनिर हामीले नै लगाएका थियौँ यो बर पिपल र केही हामी पनि यहाँबाट झन्डै झन्डै 15-18 वर्ष अगाडि यो घरबाट निक्लिएर यहाँबाट छोडेर हामी बनेपा गएका थियौँ र अहिले घर नै गाउँ नै रित्तिएको अवस्था छ र सबै घरहरू तलका सबै देखिएका घरहरू अहिले यति बेला खाली अवस्थामा छन्। यो काभ्रे पलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका वडा नम्बर 4 स्थित हिले गाउँ हो र अहिले 65 घर धुरीका सब यहाँका स्थानीयहरू यति बेला सहर छिरिसकेका अवस्था छ र सबैजना यति बेला गाउँ नै खाली गरेर सब सहर छिरिएछन्। र अब वडा स्तर, पालिका स्तर, प्रदेश सरकार, केन्द्रीय सरकारले चाहिँ गाउँ फर्क अभियान नै सञ्चालन गर्नुपर्ने देखिन्छ। यो काभ्रे पलाञ्चोक जिल्लाको भुम्लु गाउँपालिका वडा नम्बर 4 स्थित हिले गाउँ।